कुहिरोको काग भइसकेका हौँ कि हामी, होइन, त्यो एउटा माहौलमा छौँ। अन्तर्क्रिया भन्यौँ, विषय नदिएकोले गर्दा हो कि के विषयमा अन्तर्क्रिया गर्ने नभनिएकोले गर्दा हामीले विभिन्न विषय उठाउन खोजिराखेका छौँ र कता कता एकताको कुरा आइराखेको छ। प्रेसर ग्रुपले गर्ने कुनै के भन्दै गर्दाखेरि धेरैवटा भए काम लागेन भन्ने जस्तै भयो। अब पोलिटिकल पार्टी पनि त धेरैवटा भइसक्यो यहाँ, के चाहिँ गर्ने हो, जसलाई जे इच्छा लाग्छ गर्ने हो, लोकतन्त्र हो होइन, गर्नै पर्छ भन्ने जस्तो भएको छ। अब पोलिटिकल इस्युमै अहिलेको कन्टेक्स्टमै कुरा गर्ने हो भने अहिलेको सन्दर्भमा हो हामीले केही गर्नुपर्छ, गर्नै पर्ने हो भनेर हामी सबैलाई लागेकै छ गर्न पर्ने, तर कसरी गर्ने फेरि पनि समस्या होला, फेरि पनि मेरो आग्रह होला, मैले भने जस्तो भए सबैले गर्ने मिलौँ, मैले भने जस्तो नभए किन गर्ने तिमीले भने जस्तो, त्यही आउँछ कि कतै होइन। यी कुराहरूलाई सम्बोधन गर्न सकिन्छ कि सकिँदैन यो भेलाले भन्ने प्रश्न मेरो हो। पोलिटिक्सको कुरा गर्दा Christian should be in the politics भनियो। 2054 साल हो पहिलोचोटि म आफै क्रिस्चियनहरूको नारी छामौँ न यार, हामी पनि केही गरौँ न भनेर 54 सालमा म निस्किएको थिएँ। मैले त्यति बेला लिएका जिल्लाहरू अहिले पनि तपाईँलाई भन्दै गर्दा आश्चर्य लाग्दैन। मैले भनेको थिएँ धादिङमा जाउँ, कञ्चनपुरमा जाउँ, नवलपरासी पूर्व जाउँ, ललितपुरमै बसौँ, मकवानपुर हेरौँ, यी जिल्लाहरूमा हामी कम्ती नै एउटा प्रक्षेपण त गरौँ न होइन, हाम्रो मत कति रहेछ खोजौँ, उम्मेदवारहरू उठाइदिउँ हाम्रा, जोसुकै भए पनि हुन्छ, सकेसम्म स्वतन्त्र बनाउँ। त्यति बेला अब दुई चारवटा पार्टी मात्रै थियो, हाम्रो पार्टी थिएन होइन, त्यसो केही गरौँ न, कोसिस गरौँ भनेर मेहनत गरियो। त्यो बेलादेखि अहिलेसम्म म बेसरी कराइराखेको छु राजनीतिको कुरा गर्दा। मलाई लाग्छ मैले प्रिजज गरेँ भने माफ गर्नुहोला, तर यो आजको समुदायले कति सुन्यो मेरो कुरा, मेरो प्रश्न, अनि आज मैले के बोल्ने, फेरि बोलेर कति सुनाइ हुन्छ, मलाई त्यो त्यति धेरै ट्रस्ट भइराखेको छैन, बिल्ड मैले आफैलाई पत्याउन सकिरहेको छैन कि आज मैले बोलेँ भने कसले सुन्ने हो, किनभने म आजसम्म त बोलिरहेको छु, कराइराखेको छु, मिडियामा कराएँ, के गरेँ, लेखेँ होइन, जे जे गरेर भने हामीले अहिले तपाईँले जे भन्दै हुनुहुन्छ त्यही भने हो, त्यति बेलादेखि बोले हो। तर भाइ किन बोल्दैछस्, यो के हो त कुरो, कसैले सोधिदिनु भएको छैन। So why should I speak भनेर म आफैलाई प्रश्न गरिरहेको छु कि आज। त्यसकारण यो कुहिरोको काग भएको परिस्थितिमा let us clear the cloud first, त्यो फगलाई कोसिस गरौँ है, होइन भने फेरि पनि त्यही हुन्छ। मैले अघि नै भनिसकेँ, मैले भने जस्तो भयो भने जाउँ together, let's do it भन्छौँ हामी, सबैको भनाइ नै त्यही हो, अनि कुरो त्यही नै हुन्छ। अहिले अब होइन, हामीले अहिले के भने महासङ्घका दुई तिनवटा नाम सुनिसक्यौँ, यस्तै हुन्छ के भने पोलिटिकल पार्टीहरू पनि आउँछन्, के के हुन्छ, परिस्थिति त्यही हो, बिगार्ने मान्छेहरू थुप्रै छन्, हामी भित्रै छन्, बाहिर छन् होइन। यो राष्ट्रिय राजनीतिमा चाहिँ विदेशी चलेल भन्छौँ नि हामी, विदेशी चलेल, विदेशीले सिकायो भन्छौँ, तर त्यसो जस्तो लाग्दैन मलाई। स्वदेशीहरूको खुट्टा बलिया भइदिएको भए विदेशी के आउँथ्यो होला र होइन। हामी आफै नै जिउ गुहार गर्दै माग्दै जाने भएपछि त उनीहरूले केही त भन्लान्, त्यही भएको छ परिस्थिति त्यतातिर भने यहाँ पनि त्यस्तै हुन्छ। यहाँ पनि बाहिरबाट फुटाउने काम सुरु भइसकेको छ। नेकपाले आफ्नै बनाइसक्यो, इसाईहरूको सङ्गठन नेकाले बनाउँदैछ, अरू पार्टीहरूले गर्दैछन्, देखिसक्यौँ हामीले, इतिहास लामो भएको छैन। पोलिटिकली कुनै पनि भनौँ न समुदायको एउटा पर्टिकुलर ग्रुपको इन्ट्रेस्टलाई कसरी तुवाइँदैछ भनेर नेपालको राजनीतिले घरिघरि घटनाहरू देखाइसक्यो, अनि हामी त्यहीँ अल्मलिराखेका छौँ। मधेस आन्दोलन कसरी तुइयो थाहा छ हामीलाई, मुस्लिमहरूको आन्दोलन झन्डै झन्डै तुइराखेको छ, तर उनीहरू अहिले पनि एकजुट छन् हो। पूर्वाञ्चलतिर हेर्नुहोस् तपाईँ, के अरे किराँतहरूको के अरे हामीले भनेको लिम्बुवान र खम्बुवान आन्दोलनहरू कसरी तुइँदैछन् देखेका छौँ हामीले। विभिन्न पार्टीहरूले आफ्ना आफ्ना सङ्गठन विस्तार गरिदिन थाले, प्रलोभन दिए, पद दिए, कुनै के दिए, साथीहरू त्यो त्यो पार्टीहरूमा लागे, सिद्धियो त। यहाँ त्यही हुँदैछ। अब 6 महिनापछि यहाँ हाम्रा बिचमा सबै पार्टीका मान्छेहरू आउँछन्, सबै पार्टीहरूले गर्छन्। अहिले त थालिसके, चर्चमा ब्यानर राखेर पार्टीहरूले थालेन। हिजो अस्ति भर्खर एकजना भाइले दिँदै हुनुहुन्थ्यो फेसबुकमा, चर्चभित्र ब्यानर राखेर कुनै पनि पार्टीले प्रोग्राम गर्दैछ बाबा, यहाँ के हुँदैछ? त्यसकारण होसियार बसौँ, कोसिस गरौँ। म तयार छु, के गर्नुपर्छ, म गधा जस्तै जोतिन तयार छु, गोरु जस्तै, तर कम्तीमा पनि बोलिएका कुराहरूलाई हेरौँ, के भन्दैछ यो भाइले भनेर सुनिदिने कोसिस गरिदिनुहोस्। भनिराखेको कुरा मेरो इन्ट्रेस्टमा गरेको थिएन होला अहिलेसम्म पनि, होइन। केही गरौँ भनेर त गर्दै गर्दा तपाईँले भने जस्तै हो नि त, मैले त देशकै लागि गरौँ, समुदायको लागि गरौँ भनेरै गराएको हो त। अब केही ठानिदिनु भयो भने माफ गर्नुहोस् होइन, मैले व्यक्तिगत मेरो लाभको लागि केही पनि गरेको थिएन र गर्दिनँ जस्तो लाग्छ अझै पनि। त्यसकारण अझै सुनौँ कुरा होइन, त्यसपछि केही आएछ कुरो भने प्रतिक्रिया जनाउने मौका भएछ भने म जनाउँछु। धन्यवाद।
यहाँहरू सबैजना जयमसिह छ। म कुबेर गुरुङ। मैले सेवकाई गर्दै गरेको मण्डली आशिष प्रेसबिटेरियन मण्डली हो। हाल म एनसिएस नेपाल क्रिस्चियन समाजको केन्द्रीय सचिव, सँगसँगै एनसिएसले मलाई एउटा जिम्मेवारी दिएको छ, म अनि मेरो टिम सबैलाई सरकार अनि राजनीतिक पार्टीहरूसँग समन्वय गर्ने जिम्मा। अहिले भर्खरै मात्रै यहाँ अगाडि जति पनि महानुभावहरूले बोल्नुभयो, कुरो एकदमै सान्दर्भिक कुरो छ। नेपाली इसाई नागरिक सङ्घले जुन प्रकारको एउटा फोरम राखेर एउटा अन्तर्क्रिया गरेको छ, म यहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। एनसिएसको तर्फबाट पनि र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। हामी सबै यसमा अवेरनेस भइरहेका छौँ कि वर्तमान देशको परिस्थिति, यो भित्रको विभिन्न जटिल समस्याहरू, हामीभित्रको समस्या, बाह्य समस्या, यी सबै कुरा लिएर अलि छलफल अन्तर्क्रिया भइरहेको छ र अब कसो गर्ने भन्ने हाम्रो बडो चासो छ। यो चासोको लागि नै हामी यहाँ भेला भएको छौँ र हामीभन्दा यो कोठाभन्दा बाहिर भएका जति पनि अरू व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू झन् ठुलो बढी चासो छ अब कसो गर्ने भने हाम्रै इसाई समुदायमा। र म यहाँ के भन्न चाहन्छु भने विशेष गरिकन समय धेरै लामो छैन, तर पनि छोटकरी म के भन्न चाहन्छु भनेदेखि विशेष गरिकन राज्य सञ्चालनको लागि, राज्य र त्यो व्यवस्थालाई सुदृढ गर्दै लानको लागि, अगाडि बढाउनको लागि चाहिँ केही शक्तिहरूको आवश्यकता पर्छ। त्यो राज्यलाई र त्यो व्यवस्थालाई सञ्चालन गर्दै गर्दाखेरि चाहिँ त्यहाँ केही शक्तिहरूको आवश्यकता पर्छ। देशमा विविध समस्याहरूलाई त्यसलाई सम्बोधन गर्नको लागि ती तमाम समस्याहरूलाई एक ठाउँमा ल्याएर त्यसलाई सम्बोधन गर्नको लागि यस्ता कतिवटा निकायहरू, कतिवटा संस्थाहरू त्यहाँ चाहिन्छ, कतिवटा चाहिँ त्यस्तो चिजहरू चाहिन्छ जसले गर्दा चाहिँ राज्यको त्यो राज्य सञ्चालन र व्यवस्थालाई सही ढङ्गमा सही ट्र्याकमा ल्याएर अगाडि बढाउन सकियोस्, ताकि देशको उन्नति प्रगति र अनि संविधानले अनि कानुनले जे कुराहरूलाई परिकल्पना गरेछ त्यसलाई अगाडि बढाउनको लागि चाहिँ त्यसले ठुलो मद्दत पुर्याउँछ। हामीलाई थाहा छ देशमा व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ र चौथो अङ्गको रूपमा चाहिँ सञ्चार माध्यम छ। र त्यस सँगसँगै देशलाई हाँक्नको लागि सही ट्र्याकमा लिएर यसलाई तमाम मुद्दाहरूलाई जति पनि चाहिँ ओझेलमा परेका मुद्दाहरूदेखि लिएर तमाम मुद्दालाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दालाई समाधान गर्न गराउनको लागि चाहिँ राज्यको तर्फबाट गर्न गराउनको लागि चाहिँ त्यस्ता केही प्रेसर ग्रुपहरू पनि चाहिन्छ, हैन। राजनीति शास्त्रले त्यही भन्छ कि प्रेसर ग्रुप पनि चाहिन्छ। आज हामी जति पनि इसाई समुदायभित्र जति पनि हामी ग्रुपहरू छौँ नि, यहाँले भन्नुभयो एउटा हामीमा एकता भएन, एकता भएन, त्यो हाम्रो आफ्नै एउटा बुझाइ हो है। तर म चाहिँ के बुझ्छु भन्दाखेरि हामी के बुझ्छौँ, हामीले के बुझ्न जरुरी छ भनेदेखि हामीमा जति पनि सङ्घ संस्थाहरू हामी छौँ नि, हामी सबै प्रेसर ग्रुपको रूपमा छौँ। सरकारलाई दबाब दिनको लागि, होइन, अनि जति पनि तपाईँको चाहिँ उपल्लो ओहदामा भएका जति पनि निकायमा भएका जति पनि पदाधिकारी हुनुहुन्छ, चाहे त्यो चाहिँ तपाईँको ब्युरोक्रेसीको कुरा गर्नुहोस्, चाहे त्यो तपाईँको राज्यको कुनै पनि संयन्त्रको कुरा गर्नुहोस्, उहाँहरूलाई दबाब दिनको लागि हामी एउटा प्रेसर ग्रुपमा छौँ। हामी यहाँ एनसिएफ भनौँ, एनसिएस भनौँ, महासङ्घ भनौँ, अर्को महासङ्घ भनौँ, अर्को के भनौँ, नागरिक चाहिँ सङ्घ भनौँ, यी विभिन्न जति पनि हामी सङ्घ संस्था छौँ, हामी सबै चाहिँ प्रेसर ग्रुपको रूपमा छौँ। यसलाई हामी अन्यथा नलिउँ यसलाई, होइन। तर एउटा कुरा चाहिँ हामीले ध्यान दियौँ कि हामी क्रिस्चियनको नाममा जानु बित्तिकै काम हुँदैन। अहिलेसम्मको हाम्रो एउटा अनुभव है, यहाँले कस्तो अनुभव गर्नुभयो, सायद यही अनुभव छ, होइन। क्रिस्चियनको नाममा जाउँ न, केही काम हुँदैन। नेतालाई भनौँ न, भैया म भनिदिन्छु नि, हामी मक्ख पर्छौँ, होइन, तर हुँदैन काम। किन हुँदैन? देशमा चाहिएको जुन व्यवस्था थियो, यहाँ विभिन्न लडाइँहरू भयो, विभिन्न युद्धहरू भयो, विभिन्न तपाईँको चाहिँ आन्दोलनहरू भए, त्यसको उपलब्धिको रूपमा जुन प्रकारको एउटा व्यवस्था आयो, त्यसले अङ्गीकार गरेको जुन कानुन हो, मूल कानुन हो, त्यसमा के भनेको छ भनेदेखि कुनै पनि जति पनि विभेदमा पारिएका छन् त्यसलाई इन्कार गर्दै अब हामी अग्रगमनतर्फ हामी जान्छौँ, समाजवाद उन्मुख भएर हामी जानुपर्छ भन्ने कानुनको मूल मान्यता हो, होइन। धेरै छन् तर मूलभूत कुरा यही नै हो। तर पनि के भयो त भनेदेखि राज्य सत्तामा भएका र अरू विभिन्न निकायमा भएका जति पनि व्यक्तित्वहरू छन्, उहाँको चरित्रहरू हेर्दा, उहाँको व्यवहार हेर्दाखेरि चाहिँ पुरानो मानसिकता, हिन्दू अतिवादी सोच र ग्रस्त त्यो मनले ग्रस्त भएका व्यक्तिहरू त्यहाँ भइसकेपछि हामी अल्पसङ्ख्यक भन्छौँ, अल्पसङ्ख्यकमा पारिएका जाति धर्म वर्ण लिङ्गका मानिसहरूलाई किन उपेक्षा गरिएन त? गरियो नि।
संविधानले भन्छ, कानुनले भन्छ, ती सबैलाई उपेक्षा गर्नु हुँदैन, विभेदमा पारिनु हुँदैन। तर यहाँ विभेदमा पारियो। किन? किनभने हिजोकै मानसिकताले ग्रस्त छ नि त। हाम्रो उपल्लो तहमा भएका अनि हाम्रा सरकारमा भएका होइन ती सबै निकायमा चाहिँ हिजोकै त्यो एउटा चाहिँ एउटा एकल धर्मको एउटा चाहिँ सोचले ग्रस्त भएको त्यो मानसिकताले चाहिँ काम गरेको कारणले गर्दा चाहिँ हामी इसाईको नाममा एउटा सिक्का पनि अरूको पर सारिँदैन बाबा, अरूको पर सारिँदैन। कि तपाईँको अनुभव छ भने भन्नु होला यहाँले, होइन? सानो एउटा वडामा काम भयो, एउटा चाहिँ तपाईँको चाहिँ मेयरद्वारा काम भयो, एउटा सांसदबाट काम भयो, त्यसलाई नगन्ने रूपमा हेऱ्यो हो भनेदेखि चाहिँ, त्यसलाई गन्ती नगर्ने हो भनेदेखि चाहिँ बाँकी राज्यको तर्फबाट हामीलाई केही पनि सम्बोधन छैन। यतिसम्म कि तपाईँ के भन्छ हामीलाई तपाईँको चाहिँ नेपाली इसाई समुदाय चाहिँ अल्पसङ्ख्यक हुन् भनेर पनि हामीलाई तपाईँको चाहिँ किटान गरेर भनेको छैन अहिलेसम्म। परिच्छेदमा जुन लेख्छ तपाईँको संविधानको अन्तमा त्यो जहाँ लेखिएको छ हामीलाई तपाईँको चाहिँ त्यहाँ चाहिँ सूचीकृत गर्नुपर्ने हो। सूचीकृतसम्म गरेको छैन भनेदेखि हामी कतिसम्म चाहिँ हामी हेलित एउटा चाहिँ अब एउटा विभेदमा हामी पारिएका छौँ। त्यस कारण चाहिँ हामीमा एकता छैन, किन एकता भएन भनेर नभनौँ बाबा, हामीमा एकता छ। जब हामी तपाईँ पिता पुत्र पवित्र आत्मालाई मान्दछौँ, हामी भिन्न मण्डलीमा सेवा गर्छौँ, हाम्रो भिन्न मण्डलीको एक स्ट्रक्चर छ होइन, हाम्रो आफ्नो एउटा चाहिँ फेद छ आफ्नो मण्डलीमा होइन। पिता पुत्र पवित्र आत्मा मान्दै भए तापनि आफ्नो फेद छ नि त। त्यसलाई हामी चाहिँ यो चाहिँ हामीमा एकता भएन भनेर नभनौँ, हामीमा एकता छ। तर त्यसलाई अब के गर्नु पर्छ त भन्दाखेरि चाहिँ अहिले जति पनि ग्रुपहरू हामी प्रेसर ग्रुप रूपमा हामी चाहिँ छौँ, नेपालभरिमा जति पनि छौँ, त्यसलाई हामी चाहिँ प्रेसर ग्रुप हो भनेर भनौँ, हो पनि त्यही। हेर्नुहोस् है, चाहे महासङ्घ भनौँ, चाहे एनसिएस भनौँ, एनसिए भनौँ, अर्को महासङ्घ भनौँ, अब नागरिक सङ्घदेखि लिएर जे छ हामी सबै चाहिँ प्रेसर ग्रुप रूपमा छौँ। तर अब हामीले के गर्ने त, अब अगाडि के गर्ने त भन्दाखेरि हामीले चाहिँ राष्ट्रिय मुद्दामा बोल्नु पर्यो, अन्तर्राष्ट्रिय मुद्दाहरूमा हामीले बोल्नु पर्यो। र अर्को कुरा चाहिँ के भनेदेखि विशेष गरिकन हाम्रा क्रिस्चियन समुदायलाई हामीले पोलिटिकल्ली एजुकेट गर्नु पर्यो। यस्तै एउटा अन्तर्क्रिया कार्यक्रम गरेर हामीले पोलिटिकल्ली तपाईँको चाहिँ एजुकेट गर्नु पर्यो होइन। र हामी चाहिँ विभिन्न क्षेत्रमा हामी चाहिँ अगाडि बढ्नु पर्यो। त्यो भयो भने चाहिँ हुन्छ। एकले अर्कोलाई चाहिँ मानेन, अर्कोले पुजेन, त्यो नभनौँ बाबा, त्यो छ, त्यो समय आउँछ, अब त्यो समय आउँछ। अब के गर्नु पर्यो, बृहत एउटा तपाईँको चाहिँ राष्ट्रिय तपाईँको चाहिँ एउटा राजनीतिक एउटा संयन्त्र हामीले तयार गरेर अब जाने हो। हामी त्यो पार्टीले यस्तोले गरेन, उसले यस्तो गरेन, ढिस्काले यसो गरेन, यो हामी एउटाले अर्कोलाई कम्पिटिसन गरेर कुन के अरे त्यो कुरा नगरौँ। अबको समयको माग के हो त भन्दाखेरि चाहिँ हाम्रो अबको समयको माग चाहिँ के हो त भन्दाखेरि चाहिँ अब चाहिँ एउटा बृहत एउटा चाहिँ एउटा मोर्चा हामीले खडा गर्ने हो। अब हामी प्रेसर ग्रुपको रूपमा मात्रै नभएर अब हामी चाहिँ राजनीतिक हिसाबले पनि हामी एक कदम अगाडि बढ्नुपर्ने स्थिति आएको छ। हो, प्रेसर ग्रुप पनि रहिरहन्छ, ओके, त्यो रहनै पर्छ होइन, तर हामी अब बृहत एउटा चाहिँ सोचको साथमा चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। हस्, धन्यवाद सबैलाई।
जिउने विश्वासीहरूको खाँचो आवश्यकता महसुस भएको छ। किनभने प्रभु येशू यस संसारमा आत्मिक रूपान्तरणको लागि, सामाजिक रूपान्तरणको लागि, मानिसहरू समस्या परेकाहरूलाई छुटकारा गराउनलाई आउनुभयो। त्यसकारण मेरो व्यक्तिगत बुझाइ के छ भने समाज रूपान्तरणको लागि मुख्य केन्द्रबिन्दु भनेको स्थानीय मण्डली हो। स्थानीय मण्डली बलियो भने समाज रूपान्तरण गर्न सकिन्छ। त्यसको लागि हामी स्थानीय मण्डली नुन मात्रै भएर आफ्नै घरभित्र मात्रै नुनको ढुकुर भएर होइन, तर नुन चाहिँ समाजमा ज्योति के अरे अरूको लागि उपयोगी हुनु पर्यो। प्रभु येशूले भन्नुभयो तिमीहरू संसारका नुनहरू, तिमीहरू संसारका ज्योतिहरू। ज्योति चम्किनुपर्छ, जसले उज्यालो दिनुपर्छ, अरूलाई वृद्धि गर्नुपर्छ। नुनले चाहिँ अरूलाई स्वाद दिनुपर्छ। तर नुन मात्रै ढिक्का भएर बस्यो भने चाहिँ एक ठाउँ मात्रै बस्ने हो भने चाहिँ त्यसले चाहिँ नुन चर्को भने चाहिँ समस्या बनाउँछ। त्यस कारणबाट मेरो आफ्नो बुझाइ चाहिँ हामी विश्वासीहरू एकतामा आउने एक ठाउँमा बसेर कुरा मात्रै गरेर होइन कि हामी आफूले विश्वास गरेको कुरालाई समाजमा अरूको लागि आशिष कारण बन्नुपर्छ। नम्बर 1, हामी सेवाको भावनाले अभिप्रेरित भएर प्रभु येशूको नमुना हामी हुनु पर्यो। त्यसको लागि हामीले गर्नुपर्ने दुई चारवटा कुराहरू एकदमै महत्त्वपूर्ण कुरा छ। अहिले विभिन्न व्यक्तिहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, यो असाध्यै राम्रो कुरा हो। त यी सबै कुराहरू देश र राष्ट्रको लागि हो। एउटा जाति, एउटा धर्म, एउटा वर्गको लागि मात्रै हामी लडेर हुँदैन, सम्पूर्ण देश र राष्ट्रको भलाइको लागि काम गर्नुपर्छ। किनभने येशू प्रभु चाहिँ सबै जातिको लागि, सबै मानिसको लागि उहाँ आउनुभएको हो। तर जसले उहाँलाई विश्वास गरे उनीहरूले मात्र उद्धार पाए। त्यसकारण आज हामी उद्धार पाएको मान्छेले समुदायमा सुधार ल्याउनको लागि सबभन्दा पहिले हामी इसाई मण्डलीहरू सामाजिक क्षेत्रमा अगाडि छौँ, शैक्षिक क्षेत्रमा अगाडि छौँ निश्चय नै। तर यसको लागि हामीले गर्नुपर्ने कुरा के छ भने हामीले हाम्रा छोराछोरीहरूलाई लोकसेवा आयोग दिन लाउनु पर्यो, ब्युरोक्राटमा हाम्रो मान्छेहरू पठाउनु पर्यो। हामी धेरै कमजोर छौँ।
मैले थाहा पाएअनुसार अहिले देशमा ठुल्ठुलो उच्च ओहदामा हाम्रो इसाईहरू एकदमै नगण्य मात्रामा हुनुहुन्छ। मैले भर्खरै सुनेको छु, एकजना सहायक सिडिओ साहब क्रिस्चियन हुनुहुन्छ, अनि उपसचिव स्तरमा खोइ कति हुनुहुन्छ मलाई थाहा छैन। अनि हाम्रो कुरा कहाँ बिक्छ? जो चाहिँ ब्युरोक्राट चाहिँ थायी सरकार हो, त्यहाँ हाम्रो मानिसहरू पुर्याउनु पर्यो, नम्बर 1। दोस्रो कुरा, जो चाहिँ राजनीतिक क्षेत्रमा लाग्नुभएको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई हामी इन्करेज गर्नु पर्यो, जुनसुकै पार्टीमा होस्, चाहे नेपाली काङ्ग्रेसमा, चाहे कम्युनिस्ट पार्टीमा, चाहे जनजागरणमा, चाहे एपी पार्टीमा, जहाँ भए पनि हाम्रो मानिसलाई उत्साह दिनु पर्यो, इन्करेज गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरू निर्णायक भूमिका खेल्ने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा जानु पर्यो। त्यसको लागि हामीले राष्ट्रिय अभियान सुरु गर्नु पर्यो। त्यस कारण बुजुर्ग व्यक्तिहरू यहाँ धेरै राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आत्मिक क्षेत्रमा लाग्नुभएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू हामी सबैजना मिलेर राष्ट्रिय अभियानको रूपमा अगाडि बढौँ र हाम्रो आगामी दिनमा अब निकट भविष्यमा निर्वाचन हुन्छ, सङ्घको निर्वाचन हुन्छ, प्रदेशको निर्वाचन हुन्छ, स्थानीय निर्वाचन हुन्छ। त्यति बेला हाम्रो मान्छेहरू जताततैबाट उठ्नु पऱ्यो के, जताततैबाट हामी सहायता गर्नु पऱ्यो। यो मेरो पार्टी, यो तेरो पार्टीको भन्ने होइन, यो हाम्रो मान्छे, हाम्रो जाति, हाम्रो आस्थाको लागि लड्ने मानिसहरू राष्ट्र निर्माणमा सक्रिय सहभागी गरौँ। यही नै मेरो शुभकामना छ। धन्यवाद।
हामीले देखि नै राखेका छौँ र त्यही पनि म अप्टिमिस्टिक हुन्छु। हाम्रो नेपाली इसाई नागरिक सङ्घले केही न केही गर्ला, केही न केही गर्नेछ भन्ने म अप्टिमिस्टिक नै छु। एकचोटि पुतली सडक चर्चमा ठुलो सम्मेलन भएको थियो, सायद तपाईँ कतिजना त्यहाँ हुनुहुन्छ। एकचोटि वरिष्ठ अगुवा डायसमा जानुभयो अनि बोल्नुभयो, मैले बाइबल पढेँ पढेँ, इसाईहरू किन एकता हुँदैन भनेर बाइबलमा एकता शब्द नै रहेनछ। सबैले गरेर र ताली पिटे, सबैजना गलल हाँसे। अनि त्यस घरमा गएँ, मनमा कस्तो कस्तो लाग्यो, खल्लो लाग्यो। घरमा गएर हेरेँ, त्यहाँ त यसो भएन, सबजना छोराहरू सिक सबैले बाइबल पल्टाउनलाई धेरै धेरै भेट्नु एकता शब्द त्यहाँ। प्रभुले यूहन्ना 17 नै भन्नुभयो, जसरी हामी एक छौँ तिनीहरू पनि एक हुन्। तर त्यो व्यक्तिले बाइबल कतिको पढ्नु भयो पढ्नु भएन थाहा छैन मलाई। र यदि हामीले पनि त्यहाँ ताली बजाएका छौँ भने हामीले आफू आफ्नो आत्मलोचना गर्ने बेला आएको छ। त्यस्तो बेला हामी ताली बजाउनु पनि हुँदैन, गलल हाँस्नु पनि हुँदैन, किनभने बाइबलको विपरीत हो। र जहाँसम्म अब यसलाई चाहिँ क्रिस्चियन भोइस एउटा उठाउने जमर्को गरेको छ नेपाली इसाई नागरिक सङ्घले। अघि हाम्रो भाइले भन्नुभयो जस्तो यदि हामी सब एक भएर हामी सरकारमा जाँदैनौँ भने हामी एक्लै गएर केही नै हुँदैन, फेरि हामी ज्ञापन पत्र रद्दी टोकेर फ्याँकिनेछ। हामी सबैजना एक भएर जान सक्यो भने राम्रो। यहाँ सबैजना धेरै पार्टीका हुनुहुन्छ, सङ्घ संस्थाको हुनुहुन्छ। तपाईँहरूले पनि तपाईँ नेपाली इसाई नागरिक सङ्घ आफ्नो एजेन्डामा राख्न सक्नु भएन भने यहाँ हामीले गरेको कार्यक्रम बेकार नै हुन्छ। र यहाँ कमिटीले मात्र केही नै गर्न सक्नुहुन्न, हामी सबैजना मिलेर उहाँलाई साथ दियो भने मात्र यहाँ चाहिँ केही न केही हुन्छ। यदि हामी साथ दिएनौँ फेरि पनि यहाँ हामी खान्छौँ, भेला हुन्छौँ, बोल्छौँ, जान्छौँ, केही पनि हुँदैन। र साँच्चै एकता चाहिएको छ। अघि वरिष्ठ पास्टर भन्नुभयो एकता छ अरे नेपालमा, एकता छ। हामी मण्डली मात्र एक भएर हुँदैन, हामी सारा समाजमा एक हुन सक्नु पर्यो, सबै सङ्घ संस्थाहरू एक ठाउँमा आउन सक्नु पर्यो। अनि केही वर्ष पहिला बल्ल बल्ल हामीले नेपालमा सायद एक वर्ष मात्र होला क्रिसमसमा हामीले सार्वजनिक बिदा पायौँ, तपाईँलाई थाहा नै छ। अनि भोलिपल्ट फेसबुकमा धेरैचोटि मेसेज आयो, हामीले गऱ्यौँ, हामीले गऱ्यौँ, हामीले सबैले हामीले गऱ्यौँ, हामीले गऱ्यौँ, हामीले गऱ्यौँ भन्न थाल्यो। खालि त्यही एक वर्ष अर्को वर्ष हामीले पाउँदा पनि पाएनौँ। होइन, सबैजना एक भएर लाग्यो भए यहाँ नेपालमा केही न केही हुन्छ, इसाईहरूले केही न केही गर्न सक्छन्। र सरकारलाई थाहा छ यो के इसाईहरू एक भएन यहाँ चाहिँ बवाल हुन्छ र उनीहरूले एक हुन पनि दिँदैन। अस्ति बिपीज्यूले भन्नुभयो अघि धेरै धेरै तत्त्व लागि परेका छन् एकता आउन नदिनको लागि। तर त्यो सबैलाई पनि हामीले पन्छाएर प्रार्थनाको बलमा, घृणाको बलमा यदि हामी अगाडि बढ्न सक्छौँ भने यो देशमा इसाईले धेरै गर्न सक्छ, धेरै धेरै गर्न, पार्टीले नगरेको कामहरू इसाईहरूले गर्न सक्छन्। र सबै कुरा गर्नको लागि हामी एक ठाउँमा आउनै पर्छ। अनि धेरै बोल्न चाहन्न, समय पनि छोटो छ। हामी सबैजना एक हौँ, प्रार्थना गरौँ
विक्रम लामाको नम्बर पठाइदिनुहोस्।
र केही न केही नेपाली इसाई नागरिक सङ्घले केही न केही गरोस् र त्यो सबै हुनको लागि तपाईँ हाम्रो साथ चाहिन्छ।
विक्रम लामा।
प्रभुले सबैलाई आशिष दिनुभएको होस्।
CNN Christian network Nepal इन्टरनेसनलको
अध्यक्ष हुँ, प्रेसिडेन्ट हुँ र बाइबल टिचर पनि हुँ र PCN Nepal, Presbyterian Church of नेपालको पनि अध्यक्ष हुँ। विशेष गरी मलाई थाहा थिएन, म यो नागरिक सङ्घको पनि सल्लाहकार हुँ। मलाई थाहा थिएन यो के अरे युनिटीको बारेमा के के बोलिन्छ भनेर। तर वास्तवमा हामी विभिन्न सम्प्रदायका विभिन्न संस्थाका छौँ। हामीले युनिटीको कुरा आफ्नो आफ्नो सेवकाईमा युनिटी हुँदैन, कहिले पनि हुँदैन त्यसमा। तर मैले चाहिँ सम्झेको कुरा के हो भने चाहिँ एउटा क्रिस्चियन भोइस चाहिँ हुनु पर्यो, जसले चाहिँ सरकारसँग ट्याकल गर्न सकोस्। कतिजना राजनैतिक दर्शन बोकेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ अघि बढाउनु पर्यो। या भोट दिएर हुन्छ कि केही पार्टी खोलेर हुन्छ कि केही गरेर हुन्छ कि तिनीहरू अगाडि गएर उनीहरूलाई ट्याकल गर्न सकुन्। तर हामी चर्चमा युनिटी युनिटी भन्छ, आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो कुरामा छ। अब कसैको त्यो घोर विरोध गर्नु, अब कसैलाई समर्थन गर्नु, कसैलाई के गर्नु, त्यो विभिन्न कुरा छन् त्यसमा। तर पनि आफ्नो आफ्नो डिनोमिनेसन पनि छ, आफ्नो सम्प्रदाय पनि छ। त्यस कारणले गर्दाखेरि कहिले पनि त युनिटी भन्ने कुरा हुँदैन। क्रिस्चियन साझा सवालको लागि त एउटा क्रिस्चियन भोइस चाहियो। त्यो हुनको लागि चाहिँ अब सिग्नेचर लिएर हुन्छ कि झापादेखिबाट पछि महाकालीसम्म एउटा क्रिस्चियनहरूले सबैले भोट हालेर एउटा समानुपातिकमा भने एउटा जिताएर हामीले कसैलाई बोल्न सक्ने मान्छेलाई हामीले चाहिँ के अरे उसमा राजनीतिक क्षेत्रमा पठाउन सकियो, सभासदमा पठाउन सकियो भने चाहिँ उसले केही भोइस निकाल्ला, त्यसपछि उसले हाम्रो हक र अधिकारको कुरा बोल्ला। अत चियानको कुरा त धेरै यस्ता मिटिङ भयो, चियानको त 50औँपल्ट मिटिङ भएको छन्, 50औँपल्ट जग्गा किनेर छ, त्यत्तिकै जग्गा त्यस्तै भइरहेछ। त्यस कारण धेरैपल्ट म गएँ, त्यहीँबाट जानै छोडिदिएको, मैले कहीँ पनि जानै छोडिराखेको। किन भन्दाखेरि अब मिटिङ गर्छन्, जग्गा किन्छन्, पछि गएर त्यहाँ चियान के अरे उ गर्न पाइन्न। लेलेको जग्गा हामीले किने हो, तर अब त्यहाँ लेलेको जग्गा कोही अहिले लास गर्न पाइँदैन। अहिले उतापट्टि नौ विषयमा कहाँ किनियो, ठाउँ ठाउँमा त्यस्तो प्रकार। त्यस कारणले गर्दा यो चियानका कुरा भने नल्याउँ होइन। चियानका कुरा कसैले गर्न सक्नुहुन्छ ठिकै छ, राम्रो हो। विशेष गरी हामीले अहिले यहाँ छलफल गर्ने कुरा चाहिँ विशेष के होस् भने चाहिँ क्रिस्चियन भोइसको लागि केही कुराहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला। धन्यवाद।
यो हामीले एउटा विषय राखेका